स्वीकार गर्दै आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हृदयदेखि आभार व्यक्त गर्दै क्लबको परिचय गराउन चाहन्छु। मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोटमा रहेर युवा युवतीहरूको सङ्गठित छात्र संस्था श्री याङ्जाकोट मिलन युवा क्लबको स्थापना तत्कालीन जनकल्याण युवा क्लबको नाममा विक्रम सम्वत 2038 सालमा भएपछि विक्रम सम्वत 2049 सालमा याङ्जाकोट मिलन युवा क्लबको नाममा परिणत तथा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हो। यस क्लबले बुद्ध जयन्ती तथा चण्डी पूर्णिमाको अवसरमा 2038 सालदेखि हालसम्म अनवरत रूपमा बुद्ध जयन्ती मेला आयोजना गर्दै आइरहेको छ। पोखराबाट उत्तर पूर्व करिब 19 किमीको दूरीमा सांस्कृतिक सम्पदा र प्राकृतिक छटाले भरिपूर्ण याङ्जाकोट गाउँमा अवस्थित छ। समुद्र सतहबाट करिब 1450 मिटर उचाइ रहेको यो गाउँ कास्की जिल्ला अन्तर्गत मादी गाउँपालिका वडा नम्बर 3 को अधिकांश क्षेत्र ओगटेको छ। 200 भन्दा बढी घरधुरी रहेको यस गाउँमा करिब 90% गुरुङ जाति, अन्य दलित, छेत्री र तामाङ जातिको समुदायको बसोबास रहेको छ। याङ्जाकोट गाउँ दुध पोखरी जाने मार्गको प्रमुख द्वार हो र यो सिक्लेस इको रुट अन्तर्गत पर्ने बाह्य पर्यटकहरूको पनि राम्रो सहभागिता रहँदै आएको छ। धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ भएकोले यस ठाउँ पर्यटकीय प्रचुर सम्भावना बोकेको छ। यस ठाउँबाट उत्तरमा मनोरम हिम श्रृङ्खला, पूर्वमा लमजुङसम्मका गाउँहरू, उत्तर पश्चिममा कास्कीका गुरुङ गाउँहरू, दक्षिण र पश्चिममा पोखरा अत्यन्त स्पष्ट रूपमा देख्न सकिन्छ। यस गाउँमा 2067 सालबाट कसरी भैँसी थुमाको डाँडा ग्रामीण सडक अन्तर्गत काउँ खोलाबाट 1 घन्टाको जीप अथवा बस यात्रामा सजिलै पुग्न सकिन्छ। यसै गरी 2076 सालको अन्त्यतिर यस ठाउँमा प्याराग्लाइडिङको निम्ति पनि उपयुक्त बनाउने लक्ष्यका साथ क्लबको बहुउद्देश्य भवन निर्माण गर्ने योजना पनि रहेको छ। यसका साथै गाउँमा युवा युवतीलाई खेल खेलौँ स्वास्थ्य रहौँ भन्ने मूल नाराका साथ लागु पदार्थ र दुर्व्यसनीबाट टाढा राख्न पनि क्लबले खेलकुदको आयोजना गर्ने गरेको अवगत गराउन चाहन्छु। र यस याङ्जाकोट गाउँको कला संस्कृति जगेर्ना गर्नुको साथै 2072 सालबाट अक्षय कोष स्थापना गरी यो रकमको ब्याजबाट मेला सञ्चालन गर्ने उद्देश्यका साथ हाल क्लबको सञ्चित रकम रु 44 लाख पुगेको छ। यस वर्षको महोत्सवमा खर्च रु 21,96,332 अनुमानित गरिएको छ। आम्दानी रु 25 लाख गरिने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु भन्दै यस मेला तथा महोत्सवलाई सफल पार्नका लागि सहयोग गर्नुहुने अक्षय कोषदाता, चन्दादाता, पत्रकार मित्र, क्लबको सम्पूर्ण सदस्य तथा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको पत्रकार सम्मेलन समाप्त भएको घोषणा गर्न चाहन्छु।